फागुन 21 को निर्वाचनले काङ्ग्रेस र एमालेको पत्ता साफ बनाइदिएको छ। फागुन 21 को निर्वाचनले काङ्ग्रेस र एमालेको पत्ता साफ बनाइदिएको हो र अहिले काङ्ग्रेस र एमालेको अस्तित्व नै समाप्त हुन आँटेको छ र उनीहरूको अस्तित्व नै अहिले धरापमा परिसकेको छ। 35-36 साल उनीहरूले नेपालमा राज्य गरेका काङ्ग्रेस र एमाले अहिले उनीहरूको पार्टीको अस्तित्व नै समाप्त हुन आँटेको छ र उनीहरू अहिले पत्ता साफको अवस्थामा पुगिसकेका छन्। यो के कारणले र कुन कारणले भयो भन्ने कुराहरू त उनीहरूले मनमा गुणन र सोचेको भए यो स्थिति र यो परिस्थिति आउने थिएन। नेपाली जनताले उनीहरूलाई 35-36 वर्ष नेपालमा बहुमत दिलाएर नेपालमा राज्य सत्ता चलाउने अधिकार दिए, तर नेपाली जनतालाई नै कुण्ठित गर्ने, नेपाली जनतालाई नै अधिकार र हक हितबाट वञ्चित गराउने र नेपाली जनतालाई नै उनीहरूले पेल्न थाले पछाडि, नेपाली जनतालाई नै उनीहरूले नराम्रो गर्न थाले पछाडि यो नेपाली जनताले यो फागुन 21 को निर्वाचनमा एमाले र काङ्ग्रेसलाई लात हानेका हुन्। किनभने लोकतन्त्र भनेको जनताले जनताद्वारा चलाउनेलाई नै लोकतन्त्र भनिन्छ, तर यिनीहरूले त जनताले जिताए तर जनतालाई नै दुःख र पीडा र जनतालाई नै तकलिफ दिन थाले र देशलाई कङ्गाल बनाए र नेपाललाई बेरोजगारी र नेपाललाई धेरै गरिबी देशहरूको तरिकाले चिनाए। त्यस कारणले गर्दाखेरि नेपाली जनतामा चरम असन्तुष्टिकै परिणाम हो यो फागुन 21 को निर्वाचन। र नेपाली जनताको मन र मुटुमा धेरै नै दुःख र समस्या थिए र पुराना दलका नेताहरूसँग वाक्क र दिक्क भएका थिए। त्यस कारणले गर्दाखेरि यो फागुन 21 को मतको परिणाम पुराना दल काङ्ग्रेस र एमाले भोग्नु परेको हो र अहिले उनीहरूको अस्तित्व र जमानतै जफत भइसकेको छ र अहिले काङ्ग्रेस र एमाले नेपाली जनताको मतको कदर र नेपाली जनताको त्यो मतको सही सदुपयोग गर्न सकेन र नेपाली जनताको हित र अधिकार र देशको विकासमा काम गर्न सकेनन्। तर उनीहरू पावरमा पुगे पछाडि नेपाली जनतालाई नै दुःख र कष्ट र नेपाली जनतालाई नै तकलिफ दिन थाले, नेपाली जनतालाई नै पेल्न थाले र देशलाई कङ्गाल बनाए, भ्रष्टाचारै भ्रष्टाचारले देश भरिए र नेपाली दाजुभाइ अथवा नेपाली चेलीबेटीलाई विदेशमा भिजिट भिसाको नाममा बेचबिखन गर्न थाले र नेपालमा धेरै नै अशान्त मचाए काङ्ग्रेस र एमालेका नेता र उनीहरूका कार्यकर्ताहरूले। त्यस कारणले गर्दाखेरि यो फागुन 21 को निर्वाचनमा नेपाली जनताहरूले फाल्नुको मेन कारण भनेको यही हो। नेपाली जनताहरूको मन र मुटुमा यति साह्रो काङ्ग्रेस एमाले दुःख दिएको थियो कि त्यस कारणले गर्दाखेरि यसको परिणाम स्वरूप नेपाली जनताले फागुन 21 को निर्वाचनमा उनीहरूलाई देखाइदिएको हो र जनतालाई तिमीहरूले दुःख दियो र जनतालाई नराम्रो अथवा देशलाई बिगार्यो, भ्रष्टाचारमा डुबायो भने तिमीहरूको हालत के हुन्छ भनेर जनताले यो मतदानबाट उनीहरूलाई देखाइदिएका छन् र पावर देखाइदिएको अवस्था छ। र नेपाली जनताको पावर कति ठुलो र कति खतरनाक छ भनेर नेपाली काङ्ग्रेस र एमाले पनि अहिले बुझिसकेको हुनुपर्छ। नत्र भने काङ्ग्रेसका नेताहरू मै हुँ भन्थे, उनीहरूले नेपाली जनताले के गर्नु सक्छ, हामी नै सर्वहारा शक्तिमान भनेर उनीहरू टोपल्दै हिँड्थे र नेपाली जनतालाई जुनसुकै ठाउँमा पनि बेचेका, दुःख दिएका, तकलिफ दिएका उनीहरूले नेपालमा धन सम्पत्तिहरू थुपार्ने र नेपाली जनताको करबाट उनीहरूले आफ्नो पेट र परिवार पाल्ने, तर नेपाली जनताहरूले खान नपाई मरेका भोक भोकै त्यो उनीहरूले देख्दैन थिए। त्यस कारणले गर्दाखेरि नेपाली जनताले यसपटक सबै कुराहरूको बदला लिएका छन्। फागुन 21 को निर्वाचनको मत परिणामको नतिजा भनेको यही नै हो। र एमाले पनि मै हुँ भन्थ्यो र मभन्दा ठुलो र शक्तिमान को छ भनेर ऊ भनिरहेको थियो। नेपाली जनतालाई विभिन्न हक र अधिकारबाट वञ्चित गराएको थियो र रोजगारी, सुख सुविधा, स्वास्थ्य र खान लाउने विभिन्न कुराहरूमा नेपाली जनतालाई वञ्चित गराएको थियो एमालेको सरकारले पनि। र एमालेको सरकारले नेपाली जनतालाई धेरै दुःख दिएको कारणले गर्दाखेरि त्यो दुःखको बदला अहिले नेपाली जनताले फागुन 21 को निर्वाचनमा देखाइदिएका छन्। तिमीहरूको औकात र तिमीहरूको पावर कति छ भनेर फागुन 21 को निर्वाचनमा अहिले देखाइदिइसकेका छन् र अहिले काङ्ग्रेस र एमालेको पत्ता साफ नै झन्डै झन्डै भइसकेको अवस्था छ र उनीहरूको नाम निशानै छैन। उनीहरू काङ्ग्रेसका ठुला नेताहरू र एमालेका ठुला नेताहरू अहिले उनीहरूको अस्तित्व नै र उनीहरूको राजनीतिक जिन्दगी भविष्य नै समाप्त भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि लोकतन्त्र भनेको जनताले जनताद्वारा शासन गर्ने शासनलाई लोकतन्त्र भनिन्छ र जनताको हित र अधिकारमै कामहरू गर्नुपर्छ र जनताकै सुख र सुविधा र देश विकासमा लाग्नुपर्छ। यदि त्यो मतको कदर गरेर जनताको विपरीत र देशको विपरीत क्रियाकलाप गरेमा फेरि पनि 5 वर्षमा यसरी नै नेपाली जनताले फाल्नेछन्। त्यसकारण काङ्ग्रेस र एमालेको हालत पनि, दुर्दशा पनि यही मतको कदर नगरेको कारणले गर्दाखेरि, जनताको हित र अधिकार र जनताको इच्छा अनुसार काम र देशको विकासमा काम नगरेको कारणले गर्दाखेरि यो परिणाम उनीहरूले भोग्नु परेको हो।